मरेर जानुपर्छ। जिन्दगी फूल हो, फूल जस्तै हो, झरेर जानुपर्छ। अनन्त एक दिन सबैले मरेर जानुपर्छ। मृत्यु पश्चात बाँचिरहन मन छ भने युगौँसम्म सम्झिने केही गरेर जानुपर्छ, युगौँसम्म सम्झिने केही गरेर जानुपर्छ। हेर्नुहोला।
धन्यवाद कार्यक्रम।
धेरै धेरै धन्यवाद सुविस्ता धामी। र त्यसै गरी कविता वाचनको लागि निरज साउद।
म वेस्टर्न क्रिस्टल एकाडेमीको कक्षा 8 मा अध्ययनरत छात्र हुँ। आज म हजुरहरू समक्ष म द्वारा लिखित मेरो छोटो प्रस्तुतिको कविता लेख्न भन्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो इच्छा। मलाई कवि बन्नु छ, मनका कुरा भन्नु छ, जीवनमा प्रगति गर्छु म, देशका निमित्त मर्छु म, खाली पाना भर्नु छ, जीवनको सहारा गर्नु छ, असफल हुँदैन खस्दैमा, थकित हुँदैनन् बस्दैमा, आफ्नो छवि छर्नु छ, देशका लागि मर्नु छ, मर्छु म प्रगति गरेर, अमर बन्छु म मरेर, लामा पाइला चाल्नु छ, शत्रुहरूलाई ढाल्नु छ, देशको माथ चुम्नु छ, शहीदको दियो बाल्नु छ, एउटा महान कवि हुँ, भानुभक्तको छवि हुँ। धन्यवाद।
धामीज्यू। र त्यसै गरी कविता वाचनकै क्रममा हिमाल एकाडेमीकी छात्रा आशिका चौधरी, त्यसै गरी शैलेश्वरी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू।
आजको मेरो शीर्षक रहेको अगाडि झुन्डिएको सेतो पाटी, त्यसमा लेख्नुहुन्छ गुरुहरूले प्यारका भाती। लहरै मिलेका बेन्चमा मिलेरै बस्छौँ पङ्क्तिमा, दिनभरि सिकेको ज्ञान र सिपलाई छाप्ने प्रयास गर्छौँ आफ्नो जीवनमा। बगैँचामा फुलेका विभिन्न फुलसरी विभिन्न भिन्नता छन् कक्षा कोठाभरि। कक्षा कोठा विभिन्न कला संस्कृतिको सङ्गम स्थल, देशको अवस्था सम्झिँदा रुन्छ मन धरी धरी। सेतो पाटी सरी हाम्रो जीवनलाई कालो मसीले रङ्गीन बनाउने गुरुलाई दुई हात जोडी नमन गर्न चाहे, माग्दै माफी र सुधार्दै गल्तीलाई। प्रचण्ड गर्मी र भीषण वर्षा छल्ने मेरो कोठा, भित्ताभरि टाँसिएका छन् आदर्श व्यक्तिका फोटा। ती व्यक्तिले हामीलाई सम्झाइरहन्छन् नबिर्सनु आफ्नो लक्ष्य र हिँड्नुपर्छ आदर्शका बाटा। जसरी फुल्दो गुलाब बीच फुल्छन् अनेक ज्ञान, त्यसरी नै कक्षा कोठाको विविधतामा हामी एकै हौँ मान। फरक विचार र धारणाको सङ्गमस्थल कक्षा कोठा, सबैमा समान नीति र नियम लागू हुने कक्षा कोठा। मेरो कक्षा साथ हो, गुरुहरूले हामीलाई दिने साथ हो। हस्त, धन्यवाद।
पनि कहाँ जाने हो आमा तिमीले मेरो अनुहार हेरी मेरो मनको भाव पढ्न। आमा दिनभरि काम गरिरह्यौ तर थाके कहिल्यै हुनेनौ। मलाई पेट भरि नखुवाएसम्म आफ्नो भोक चिनेनौ कहिले। घरका हिसाब सबै जाने कि तिमी, किन जहिले मैले रोटी माग्दा मात्रै गिन्ती बिर्सिन्छौ? मैले एक माग्दा जहिले दुई दिन्छौ। मैले पटक पटक गल्ती गर्दा बाबाको पिटाइबाट बचाउने तिमी, चर्को स्वरले मसँग बोल्दा आफ्नै भान्सामा गएर धुनु धुनु रुने तिमी। आमा रुख हौ तिमी मेरो, जो शीतलता छरिरह्यौ जीवनभरि। संसार सबै स्वार्थी हुँदा एक तिम्रो प्रेम मात्र निस्वार्थी आमा। मेरो हरेक जिद्दीलाई आफ्नो रहर मानेर पुरा गर्ने तिमी, तिमीले गरेको त्याग मेरो लागि र तिमी बाँचेको जीवन मेरो लागि हो। यी शब्दमा कसरी बयान गरौँ म तिम्रो महानता। आफ्नो स्वार्थ र सारा जीवन बिर्सी मुस्कुराउँदै श्रृङ्गारिरह्यो मेरो जीवन। साँच्चै आमा तिमी देवी हो। हस्त, धन्यवाद।
हामीले मायाको चिनो वितरण कार्यक्रमलाई जोड्न चाहे। मायाको चिनो ग्रहण गरिदिनु हुन सुदर्शन मिडियाका सञ्चालक हामी निम्त्याउन चाहन्छौँ र मायाको चिनो वितरण गरिदिनु हुन आज यस कार्यक्रमका सभाध्यक्ष आदरणीय
फोहोर फाल्नु हुँदैन है घर वरपर, जथाभावी फोहोर फाल्दा दुर्गन्धित घर, किरा झिङ्गा बढ्दै गए रोग लाग्ने डर, वृद्धि भए फोहोर
बोकेर हिँडेको यात्री हुँ, दिनलाई पनि त लाग्छ होला कति बेला रात्रि हुँ। म पनि सपना बोकेर हिँडेको यात्री हुँ, दिनलाई पनि त लाग्छ होला कति बेला रात्रि हुँ। म मेरा सपनाहरू पुरा गर्छु या गर्दिन, जस्तो ठुलो कठिनता आए पनि पछाडि सर्दिन। सपना मेरो उज्यालो भविष्यको झल्को हो, सपना मेरो भविष्यको झिल्को हो। अझै सपना अधुरो छ तर उज्यालोले पग्लिएको हो, अझै सपना अधुरो छ तर उज्यालोले पग्लिएको हो। ती सपनाको बीचमा बाधाहरू आउलान्, ती सपनाको बीचमा बाधाहरू आउलान्, साथीको रूप लिएर पनि अनेकौं भ्रमहरू बोलाउलान्। सपनाको शिखर पुग्ने मेरो ठुलो लक्ष्य, सपनाको शिखर पुग्ने मेरो ठुलो लक्ष्य, मैले पनि लड्न सिक्नु छ सपनाको समक्ष, मैले पनि लड्न सिक्नु छ सपनाको समक्ष। सपना पुरा गर्न मानिसले मेहनत गर्नुपर्छ, सपना पुरा।
आजका प्रमुख आकर्षक व्यक्तित्व वरिष्ठ साहित्यकार, प्राध्यापक, समालोचक आदरणीय रामप्रसाद ज्ञवालीज्यू र यस समारोहमा उपस्थित सम्पूर्ण विद्वद्वर्ग, साहित्यकार, पत्रकार र सम्पूर्ण महानुभावज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले भर्खरै सबै कुराहरू सुन्नुभयो र म विशेष केही कुरा भन्ने छैन। सर्वप्रथम त धुन एकाडेमीले जो एउटा यो बालबालिकाहरूको लागि एउटा चाहिँ बौद्धिक विकास होस् भन्ने मनसाय लिएर यो जुन कविता महोत्सवको कार्यक्रम अगाडि बढाउन जमर्को गरेको छ र यसले अहिले दोस्रो वर्षमा प्रवेश गरेको छ र आगामी वर्षमा पनि योभन्दा पनि भव्यताको साथ यी समारोहहरू सम्पन्न गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै एउटा सानो कुरा यहाँ राख्न चाहन्छु। यो संसारमा सबैभन्दा साह्रो ढुङ्गो हो र त्योभन्दा पनि साह्रो आमा बुवा र गुरु बन्नलाई चाहिँ त्योभन्दा पनि साह्रो हो। किनकि आमा बुवा र गुरु भनेको चाहिँ पथ प्रदर्शक हो। यस्तो पाइला फुकेर